नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्दछौँ र स्थानीय तहहरूको निर्वाचन भएपछि हामीले स्थानीय तहका पदाधिकारीहरूलाई पनि बेला बखतमा उहाँहरूका विचारहरू प्रस्तुत गर्नका लागि आमन्त्रण गर्ने गरेका छौँ। यसै क्रममा एउटा ऐतिहासिक महत्त्व बोकेको नेपाल एकीकरणको सुरुवात भएको ठाउँ राइनास चक्रतीर्थका प्रमुख नेकपाको तर्फबाट विजयी मेयर हाम्रो सामु हुनुहुन्छ सिंहबहादुर थापा। वीर भक्ति थापाले जन्म लिएको ठाउँको व्यक्तित्व हुनुहुन्छ उहाँ र जनप्रतिनिधिको रूपमा एउटा युवा व्यक्तित्व पनि हुनुहुन्छ। विकास निर्माणको लागि स्थानीय तहमा अहिले कस्ता किसिमका समस्या छन्, के कामहरू भइरहेका छन् र कसरी यो विकासलाई तीव्र बनाएर आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, यस विषयमा उहाँसँगको कुराकानी केन्द्रित हुनेछ। मेयर साहबलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा राइनास नगरपालिकाको प्रमुख,
हजुर,
वीर भक्ति थापाको जन्मस्थानको मान्छे। यो राइनास नगरपालिकाको भौगोलिक बनावट, त्यसको ऐतिहासिक एउटा महत्त्व त छँदैछ। अहिले त्यस ठाउँको बाहिरबाट भन्नुपर्दा, परिचय दिनुपर्दा के ठाउँ भनेर परिचय दिनुहुन्छ तपाईँहरू?
यहाँलाई धन्यवाद छ। राइनस नगरपालिकाको भौगोलिक हिसाब किताबले हेर्ने हो भने विगतका 6वटा गाविस मिलेर राइनस नगरपालिका बनेको हो। राइनस नगरपालिकाको नाम कसरी रह्यो भन्ने विषयमा यहाँलाई भन्नुपर्दाखेरि राइनस कोट एउटा ऐतिहासिक गढी हो। त्यो ऐतिहासिक गढीको छेउमा एउटा अल्को गाउँ छ। त्यो अल्को गाउँलाई गुरुङ भाषामा अल्को भनेको राई, नास भनेको गाउँ। त्यो अल्को ठाउँमा रहेको गाउँको नामबाट अहिले राइनस नगरपालिका बनेको छ र त्यो राइनस कोट गढी राइनस कोट क्षेत्र भयो र त्यसको फेदीका समथर भूमिलाई राइनस्टार भन्ने हामीले गरेका छौँ। र अहिले त्यो राइनसको क्षेत्रलाई राइनसको थुमको वरिपरि रहेका गाउँ बस्ती र समथर फाँटहरूलाई बनाएर त्यो क्षेत्रमा रहेको 6वटा गाविसलाई मिलाएर हामीले राइनस नगरपालिका बनाएका हौँ। र त्यो ऐतिहासिक गढी जो दरबे शाहले पूर्वी किल्लाको रूपमा राज गरेको क्षेत्र हो र भक्ति थापा जो त्यहाँको ऐतिहासिक पुरुष हुनुहुन्छ उहाँले पनि त्यहाँ वीरगति प्राप्त गरिसकेपछि त्यसको राइनस क्षेत्रलाई लालमोहरको रूपमा प्राप्त गर्नुभएको थियो र त्यो ऐतिहासिकतालाई जोडेर त्यो राइनसकोट गढीको नामबाटै हामीले त्यो राइनस नगरपालिकालाई अहिले देश विदेशमा चिनाउने र त्यसको परिचय हामीले त्यसरी दिने गरेका छौँ।
अब विकासको कुरा आउँछन्, तपाईँहरूले 2.5 वर्ष काम गरिसक्नु भएको छ चुनाव जितिसकेपछि। यो 2 वर्षको कामको समीक्षा गर्दाखेरि के गर्न सकियो भन्ने एउटा लाग्छ? लगभग आधा अवधि तपाईँको सकिसक्यो।
2 वर्ष 2.5 वर्ष हाम्रो समय बितिसकेको छ। लामो समयसम्म हाम्रो स्थानीय तहहरू जनप्रतिनिधिविहीन अवस्थामा थियो र यो द्वन्द्वमा देश परेको बेला विकास निर्माणको हिसाब किताबले हाम्रो क्षेत्र मात्रै नभइकन हाम्रो देशकै अवस्था त्यस्तै अवस्थामा रहिरहेको थियो। त्यसको अछुतो हाम्रो राइनस नगरपालिकामा नै रहने हुने त कुरा भएन। र जहाँसम्म हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो राइनसको बाटो सानो थियो। हामीले आउने बित्तिकै हामीले राइनसको एउटा चक्रपथ निर्माण गर्ने भन्ने अभियान बनायौँ र त्यो कमसेकम 2 लेनको हुनुपर्छ भन्ने अवधारणा हामीले बनायौँ र त्यही अनुसारको नगरपालिकाको आन्तरिक बजेटबाटै हामीले राइनसको 57 किलोमिटर चक्रपथलाई फराकिलो बनाउने काम गऱ्यौँ र अहिले करिब करिब 10 किलोमिटर मध्य पहाडी लोकमार्ग त्यहाँ पर्यो र त्यो 10 किलोमिटर त्यहाँबाट पिच हुँदैछ र धमिली कुवादेखि बराङ खोलासम्म प्रदेश सरकारले टेन्डर निकालेर त्यो अहिले निर्माणाधीन अवस्थामा छ। भर्राबोर्डदेखि प्यार्जोङसम्मको दिलीपबाट स्तर उन्नति भएको थियो र अहिले आरसिआइबी प्रोजेक्टबाट त्यसको ठेक्का लगाउने काम अगाडि बढिरहेको छ र हामीले अब बोराङ खोलादेखि प्यार्जोङसम्मको सडकलाई पनि प्रदेश सरकारकै रूपमा साझेदारीको रूपमा अगाडि बढाइरहेका छौँ भने हामीले बिचबिचमा लिङ्क रोडहरू पनि बनाइरहेका छौँ, जहाँसम्म भलायखर्कको नगरको डेलदेखि भलायखर्क भन्ज्याङ हुँदै कोके गाउँसम्मको अर्को लिङ्क रोड हामीले चाहिँ एडिपीबाट त्यो अगाडि बढाउँदैछौँ। कोके गाउँदेखि महादेव थान हर्राबोर्डसम्मको अर्को सडक पनि बाहिरी चक्रपथको रूपमा पनि हामीले विकास गर्दैछौँ। यसरी हाम्रो सडकको पूर्वाधार हरेक गाउँ गाउँ र बस्ती बस्तीमा धुले रूपमा अहिले चलिरहेको छ। त्यसलाई अब दीर्घकालीन रूपमा अगाडि बढाउनका लागि पनि हामीले डिपिआर तयार बनाएर त्यसलाई चाहिँ ठेक्का लगाउने प्रोसेसमा विभिन्न दात्री संस्थाहरूको समन्वयमा अगाडि बढ्दैछ र अरू सानातिना सडकहरू, गाउँ बस्तीमा लैजाने सडकहरू नगरपालिकाको आफ्नै आन्तरिक बजेट कार्यक्रमबाट अगाडि बढाउँदैछौँ। त्यो सडकको हकमा यो भयो भने हामीले अरू खानेपानीको कुराहरूमा एक घर एक धाराको कार्यक्रम हामीले ल्याएका छौँ र सङ्घको सहयोगमा हाम्रो पूर्वीतिर भलाइखर्कादेखि धमेलीकुवा क्षेत्रसम्म एउटा बृहत खानेपानी परियोजना सञ्चालन गर्दैछौँ। र यो त तारुवाड भेगमा चाहिँ हामीले प्रदेशको खानेपानी आयोजना सञ्चालन गर्दैछौँ र यो राइनसकोट क्षेत्रलाई लिफ्टिङ खानेपानी आयोजना गरेर हामीले एक घर एक धाराको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र राइनस्टार सिँचाइ आयोजना पनि हाम्रो प्राथमिकतामा रहेको क्षेत्र हो। त्यो राइनस्टार सिँचाइ आयोजनालाई पनि हामीले पुनर्निर्माण गर्नको लागि कार्यक्रम अगाडि बढ्दैछौँ। त्यो मध्य पहाडकै सबैभन्दा ठुलो सिँचाइ आयोजना भएको र 1000 हेक्टरभन्दा बढी सिँचाइ त्यो क्षेत्रले चाहिँ त्यो राइनस्टार सिँचाइ आयोजनाले सिँचाइ गर्ने भएको हुनाले त्यसलाई पनि हामीले प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत हामीले पुनर्निर्माणमा अहिले डिपिआर तयार गर्दैछौँ र त्यो कामहरू पनि सम्पन्न गरेर हामीले त्यो राइनसको क्षेत्रको विकास गर्दैछौँ। र अहिले विद्युतको हिसाब किताब गर्ने हो भने पनि हाम्रा सबै गाउँ बस्तीहरूमा विद्युतीकरण भइसकेको छ र दुईवटा वडामा हामीले सबै स्टिल पोलको, फलामे पोलको व्यवस्था गरिसकेका छौँ भने अरू तल्लो तल्लो बेल्टको समथर भेगमा केही काठका पोलहरू पनि छन्, त्यसलाई विस्थापित गरेर नयाँ स्टिलको पोल फेर्ने र यो बत्ती जाने समस्याबाट चाहिँ मैले राइनस नगरपालिकालाई मुक्त गराउनलाई कोसिस गरिरहेको छु। र विकास निर्माणको पूर्वाधारलाई जति विगतमा थिएन, समस्या थियो र अहिले त्यसलाई बिस्तारै निर्मूल पार्दै एउटा विकसित नगरपालिकाको रूपमा परिणत गर्नलाई हामीले जमर्को गरिरहेका छौँ।
अब यहाँले राइनस टार सिँचाइ जुन एउटा मध्य पहाडको एउटा सबभन्दा ठुलो र सफल आयोजनाको रूपमा यहाँले चित्रण गर्नुभयो, त्यो सँगै चेपे नदी, ऐतिहासिक चेपे नदी पनि छ। त्यो चेपे नदीलाई पनि एउटा जलाधारको रूपमा संरक्षण गर्ने कुनै नगरपालिकाको योजना छ कि त्यो तपाईँहरूकोमा पर्दैन?
एकदम चेपे नदी पनि हाम्रो त्यस क्षेत्रको एउटा ऐतिहासिक नदी हो। राइनसकोट जहाँ एउटा ऐतिहासिक गढी छ र त्यहाँबाट प्याराग्लाइडिङ गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र अहिले त्यहाँ परीक्षण रूपमा पनि सफल भयो र यो भिजिट नेपाल 20 को कार्यक्रममा पनि हामीले त्यसलाई प्याराग्लाइडिङ उडाउने, धेरै पर्यटकहरू त्यहाँ भित्र्याउने हाम्रो योजना छ। र हामीले चेपेमा एउटा बाँध निर्माण गरेर एउटा ताल बनाउने र राइनसकोटबाट प्याराग्लाइडिङ उडेको प्याराग्लाइडिङ त्यो तालको निरीक्षण गर्दै त्यो तालको फेदीमा एउटा ल्यान्डिङ बनाउने त्यो किसिमको प्रपोजल, त्यो किसिमको कार्यक्रम नगरपालिकाले पनि बनाएको छ र प्रदेश सरकारसँग समन्वय गरेर त्यो काम पनि अगाडि बढाउँदैछौँ। त्यसले गर्दा पर्यटकहरू राइनसकोटमा धेरै अहिले होमस्टे पनि नेपालकै उत्कृष्ट होमस्टेको रूपमा विकास भइसकेको छ। त्यहाँ धेरै सयौँ पर्यटकहरू दैनिक आउने जाने कामहरू भइरहेको छ र त्यो राइनसकोटबाट धेरै जिल्लाहरू देखिन्छ, राउन्ड फिगरमा हिमालहरू देखिन्छ, राम्रो किसिमको प्राकृतिक सौन्दर्य भएको क्षेत्र भएको हुनाले त्यहाँ धेरै देशी विदेशी पर्यटकहरू आउने जाने क्रम भएको हुनाले हामीले त्यो प्याराग्लाइडिङको कार्यक्रम अगाडि बढाएका छौँ र परीक्षण उडान सफल भइसकेको छ। र हामीले हरेक वर्षको शिवरात्रिमा त्यहाँ मेला लाग्छ, त्यो मेलाको विषय मेला लागेको बेला प्याराग्लाइडिङ उडाउने भइरहेको छ। र अहिले त हामीले त्यो मेला लागेको बेला हामीले यो भिजिट नेपाल 2020 को अवसरमा त्यहाँ एउटा रेस्लिङ खेल पनि आयोजना गर्ने, त्यो हाम्रो चाहिँ 1700 मिटर अल्को क्षेत्र छ त्यहाँ, त्यो 1700 मिटर अल्को ठाउँमा हिमाल देखिने गरी रेस्लिङ खेलाएर त्यो भिजुअल युरोपका विभिन्न देशहरूमा लैजाने, अमेरिकाका विभिन्न देशहरूमा पनि देखाउने, त्यो माथि टपमा हामीले चाहिँ त्यो आयोजना पनि गर्दैछौँ।
राइनसकोटको माथि
त्यस कारणले पर्यटक वर्षमा पनि त्यो सहयोग होस् र हाम्रो त्यो क्षेत्रको हाम्रो एउटा कृषि पर्यटन नै हाम्रो मेन समृद्धिको आधार भएको हुनाले हामीले त्यस विषयमा पनि कार्यक्रम अगाडि बढाइरहेछौँ।
हामी यतिखेर सिंहबहादुर थापाका साथमा छौँ, राइनस नगरपालिकाका प्रमुख, लमजुङ जिल्लाको। राइनसका अन्य सम्भावना के छन् यस विषयमा थप जिज्ञासा राख्दैछौँ। जस्तो माथि द्रव्यशाहको दरबार यहाँले भन्नुभयो, त्यसका कुनै एउटा भनौँ न सम्पदालाई विकास गरेर एउटा देश विदेशमा प्रचार गर्न सकिने एकीकरणको त मूल थलो त यो त्यही हो नि त पोइन्ट त। त्यो पोइन्टको लागि चाहिँ तपाईँहरूको केही संरक्षणको काम अथवा त्यहाँ के अवशेषहरू छन् त्यसको त्यो अवस्था के छ?
त यस अहिले हामीले त्यो राइनसकोट नेपाल एकीकरण भएको त्यहीँबाट एकीकरण भएको थियो। दरबे शाहले त्यहीँबाट यता गोर्खा राज्यमा चाहिँ प्रवेश गरेर नेपाल एकीकरण भएको ऐतिहासिक हामीले पाउँदछौँ र वीरभक्ति थापाको त्यो उद्गम थलो पनि त्यही भएको हुनाले हामीले दरबे शाहको पालामा भएका ती साना दरबारहरूको अवशेषहरूको संरक्षण गर्ने, त्यो गढीको संरक्षण गर्ने कार्यक्रम अहिले बनाएका छौँ र त्यहाँ एउटा सानो दरबार पनि हामीले बनाउँदैछौँ। त्यो अहिले कार्यक्रममा पनि परेको छ। र तल वीरभक्ति पार्क बनाउँदैछौँ, त्यहाँ वीरभक्ति थापाको 30 फिट अल्को मूर्ति त्यहाँ हामीले खडा गर्दैछौँ र त्यो पार्कबाट पदमार्ग हामीले त्यहाँ राइनसकोटसम्म बनाउनेछौँ।
मोटर पनि लाने, पदमार्ग पनि लाने।
पदमार्ग दुइटै हामीले बनाउँदैछौँ र त्यहाँ राइनसकोटमा दरबे शाहको सानो एउटा मूर्ति पनि बनाउने दरबारको अगाडि हामीले त्यो योजना बनाएका छौँ।
हजुर,
र त्यो राइनसकोटदेखि तल चक्रतीर्थ धाम हुँदै लिलिकोटसम्म नेपाली गोर्खा पारी लिलीकोटसम्म पदमार्ग बनाउने र चक्रतीर्थ धाम त्यो ऐतिहासिक धाम हो, त्यो धामको लागि सेन्टर मानेर हामीले राइनसकोटदेखि लिलीकोटसम्मको पदमार्ग बनाउने र कतिपय पर्यटकहरू पदमार्ग हिँड्न रुचाउँछन् र उनीहरूको पनि त्यो चाहना पुरा गर्नका लागि त्यो दुईटा कोटको लिङ्क पनि हामी बनाउँदैछौँ।
गोर्खा पारी हो।
त्यसको एउटा बृहत डिपिआर हामीले तयार गर्दैछौँ र निकट भविष्यमै त्यसलाई डिपिआर तयार भइसकेपछि हामी सङ्घ, प्रदेश र विभिन्न हाम्रो स्थानीय तह सबै मिलेर हामीले त्यस क्षेत्रको विकास गराउँदैछौँ र राइनसलाई एउटा कृषिको हब र एउटा पर्यटकको हब बनाउने अभियानमा चाहिँ म लागेको छु।
अब जस्तो गोर्खाको पालुङटारसँग जोडिएको ठाउँ हो यो, उतापट्टि भोटेउडार छ, नजिकै बेसी सहर पर्दछ भनेपछि यो ठाउँमा स्मार्ट सिटी बनाउने भनेर पालुङटारले पहिले नै भनिसकेको छ। तपाईँहरूको चाहिँ यो सँगै जोडिएकोमा चाहिँ कस्तो किसिमको सिटी बन्छ त?
यो स्मार्ट सिटीको कुरा पालुङटारले त्यस सम्बन्धी सर्वे गरेर आफ्नो केही डकुमेन्ट मन्त्रालयमा पेस गरेको हामीले पाएको छौँ र हाम्रो राइनसको पनि मध्य पहाडी जुन लोकमार्ग निर्माण हुँदैछ, अहिले सरकारले मध्य पहाडी लोकमार्गको करिडोरभित्र जो मर्स्याङ्दी करिडोरभित्र स्मार्ट सिटी बनाउने डुम्रे भन्सारदेखि पालुङटार हुँदै राइनसटार हुँदै यता सुन्दर बजारसम्मको एरियालाई एउटा सिटीको रूपमा विकास गर्ने जुन सरकारको लक्ष्य छ, त्यो लक्ष्य अनुसार हाम्रो राइनस नगरपालिकाको पनि केही क्षेत्र परेको छ। अझ हामीले उता बराङ खोलासम्मै हामीले स्मार्ट सिटीकै रूपमा विकास गरौँ भनेर नगरपालिकाले एउटा निर्णय गरेर हामीले मन्त्रालय, सहरी विकास मन्त्रालयमा पनि पठाएका छौँ र हाम्रो पहल पुरै नगरपालिकाको त्यो समूह क्षेत्रै परोस् भन्ने छ। तैपनि केही भागहरू हाम्रो नगरपालिकाको 2-3 वडा चाहिँ स्मार्ट सिटीमा समावेश गरिएको छ र हाम्रो माग भयो भने 8वटै वडा समेटिने सम्भावना छ। र स्मार्ट सिटी भन्ने बित्तिकै त्यसमा धेरै कुराहरू पर्दछ। अब हामीले त्यो अहिले गफ गरे अनुसारको स्मार्ट सिटी होइन, अब त्यो विदेशको स्मार्ट सिटीको मोडेल अनुसार नेपालमा पनि विकास हुनु पर्यो। स्मार्ट सिटी हुने बित्तिकै अब काठमाडौँ भ्याली अहिले स्मार्ट सिटी हो कि होइन? यो त होइन। यस्तो स्मार्ट सिटी बनाउन खोजे होइन हामीले, त्यो त्यहाँ त्यो किसिमको पूर्वाधार प्लान वेमा अब त्यो स्मार्ट होस्, अब सबै कुराहरू मान्छेहरूले घरै बसेर फेसिलिटी प्राप्त होस्, होइन, धाउन नपरोस्, यो कल्पना किसिमको स्मार्ट सिटी हुनुपर्छ भन्ने हो।
प्लान वेमा सबै काम स्मार्ट होस्, कल्पना यो छ।
तपाईँ हामी घरै बस्दाखेरि सबै सुविधा घरै बसेर हामीले प्रयोग गर्न सक्यौँ भने नै स्मार्ट हो। त्यो किसिमको परिकल्पनासहित त्यस्तो किसिमको चाहिँ नि डिपिआर तयार गरेर प्रोजेक्ट रिपोर्ट पेस भएको छ। हेरौँ, कल्पना गरौँ, समयमा त्यो बनोस् भन्ने हाम्रो छ।
अब कुरा आउँछ स्रोतको। स्थानीय तहले अहिले पाइरहेको स्रोत छ नि, जुन सङ्घीय सरकारबाट पनि पाएको छ, प्रदेश सरकारबाट पनि केही बजेट परेको होला, योजनाहरू परेका हुन सक्छन्, तपाईँहरूको आफ्नै स्रोत पनि छ। आर्थिक स्रोत नभइकन त विकास हुँदैन। तपाईँले भनेका अनुसार त बाटाका कुरा धेरै गर्नुभयो। यो स्रोतको लागि अहिलेको व्यवस्थामा के सुधार्नुपर्छ?
अब यो अहिले हाम्रो देशको नेपालको संविधान 2072 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लागू भयो र त्यो संविधानको अवधारणा अनुसार हाम्रो देशमा 3वटा सरकारको कुरा पनि भएको छ। तर मलाई जहाँसम्म लाग्छ अहिले पनि यो केन्द्रीय सरकारको यो सिंहदरबारमा चाहिँ विशेष अधिकार राखिएको छ।
र म जस्तै धेरै स्थानीय तहका प्रमुखहरू 753 हुनुहुन्छ।
53
त्यो गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ अन्तर्गत हामीले नेपाल सरकारको ध्यान आकर्षण गराएका छौँ। स्थानीय तहको समस्या के छ, त्यहाँको खानेपानीको समस्या के छ, त्यहाँको सडकको समस्या के छ, त्यहाँको शैक्षिक अवस्था के छ, त्यहाँका जनताको रुचि के छ, त्यो त स्थानीय सरकारले थाहा पाउँछ र उसलाई प्लान गर्न दिइयो, उसलाई योजना बनाउन दिइयो भने सही किसिमको योजना बन्छ भन्ने हाम्रो निष्कर्ष हो। तर यहाँ सिंहदरबारमा बस्ने, योजना बनाइदिने, अझै पनि ढोकाबाट होइन झ्यालबाट योजनाहरू छिराइदिने, अनि त्यो योजना चाहिँ बेलैमा त्यसको डिटेल सर्वे नहुने, बेलैमा ठेक्का नलाग्ने, अनि कामहरू अलपत्र भएको उदाहरण तपाईहरुले प्रष्ट देख्नु भएको छ।
अवस्था छ,
त्यसकारणले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हाम्रो भनाइ के हो भने सबै अधिकारहरू स्थानीय सरकारलाई दिनु पर्यो र स्थानीय सरकारले जनतासँग दिनदिनै ठोकिएको हुन्छ। जनताका आधारभूत समस्याहरू के छन् त्यो स्थानीय सरकारले थाहा पाएको हुन्छ। त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने अहिले जुन यहाँबाट नै अझै पनि केन्द्रीकृत शासन, केन्द्रीकृत योजनाहरू चलाउने कुराहरू गरिएको छ, यो गर्न हुँदैन। संविधानको मकसद अनुसार, संविधानले दिएको अधिकार अनुसार सबै योजनाहरू स्थानीय तहमा हस्तान्तरण गर्नुपर्छ।
छनौट कार्यान्वयन सबै।
सबै त्यहाँबाट।
अब रह्यो स्रोतको मैले सोधिरहेको छु, अहिले भइरहेको स्रोतले के हुन्छ यसो गर्दाखेरि?
अब यो अहिले त तपाईँको यो स्रोतै स्थानीय तहलाई दिएकै छैन। स्थानीय तहलाई त तपाईँको 10-15% बजेट दिएको छ, प्रदेशलाई 20-25% होला, अरू सबै केन्द्रमै राखिएको छ। र हामीले स्थानीय तहले उठाउने राजस्व, न्यून राजस्व परिचालन गरेर, अब न्यून बजेट परिचालन गरेर हामीले सोचे अनुसारको, हामीले जुन उत्साहका साथ हामी स्थानीय तहमा आएका थियौँ त्यो अनुसारको सीमित स्रोत, सीमित बजेट परिचालन गरेर त हामीले त छिटो परिणाम निकाल्न सक्दैनौँ।
जनतालाई सपना बाँड्ने कार्यान्वयन हुँदैन, पैसाले नभए
त्यसकारणले केन्द्रका बजेटहरू, प्रदेशका बजेटहरू नपर्या होइन, हामी कहाँ ती कार्यक्रमहरू छन्, तर त्यसको अनुगमनको पाटो त्यो ढिला सुस्तीमा गइरहेको छ। र अहिलेको यो खरिद ऐनअनुसार उहाँहरूले चाहिँ 4-5 महिना त ठेक्का लगाउनै लाग्छ, अनि तपाईँको असारको भेलमा गएर ठेकेदारले काम गर्ने, अनि त्यो नभ्याउने समयमै त्यत्तिकै योजनाहरू अलपत्र परेको कुराहरू यहाँका माननीय मन्त्रीहरू, योजना आयोगका सदस्यहरू, यहाँका कर्मचारी, विशिष्ट व्यक्तिहरूलाई थाहा छ।
गुणस्तरै भएन।
तर उहाँहरूलाई चाहिँ म यो तपाईँको यो कार्यक्रम मार्फत भन्न चाहन्छु, स्थानीय तहलाई स्रोत सम्पन्न बनाउनु पर्यो, सबै योजना कार्यक्रमहरू त्यहीँ हस्तान्तरण गर्नु पर्यो र केन्द्रबाट उहाँहरूले चाहिँ मोनिटरिङको पाटो, अनुगमनको पाटोलाई चाहिँ टाइट गरेर लैयो भने अनि विकासले चाहिँ फड्को मार्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अब फेरि हामी केन्द्रित भएर यसले समग्र स्थानीय तहको कुरा गर्नुभयो, केन्द्रित हो त्यहाँ होमस्टे पनि भन्नुभयो तपाईँले, एउटा सांस्कृतिक रूपले पनि धनी ठाउँ हो, त्यहाँ परम्परादेखिका लोक संस्कृतिहरू पनि नभएको ठाउँ होइन, गुरुङ लामाहरूको पनि बस्ती छ, बाहुन छेत्रीहरूको छ, जनजातिहरूको बस्ती त झन् धेरै छ। त्यो ठाउँमा तपाईँको चाहिँ मान्छे हेर्न जाने के हिमाल मात्रै हो कि के हो?
हो, राइनसकोट भनेको त्यो पुरानो ऐतिहासिकता हेर्ने त छँदैछ। अब त्यहाँ चाहिँ नि अहिले नेपालकै उत्कृष्ट होमस्टे त्यो पुरस्कार पनि पायो। त्यहाँबाट हिमाल हेर्ने कुरा छँदैछ, त्यहाँबाट पुरानो नेपालको एकीकरण सुरुवात भएको, त्यहाँबाट लेलीकोट हेर्ने, त्यहाँबाट अरू दृश्यावलोकन गर्ने कुरा त छँदैछ। अब हामीले अहिले त्यहाँ चाहिँ अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्नतिर चाहिँ हामीले जोड दिइरहेका छौँ र त्यहाँ अहिले तपाईँको विभिन्न देश विदेशबाट आउने महानुभावहरूको सुझाव लिएर हामीले अगाडि बढ्दैछौँ। र अहिले राइनसकोट मान्छेहरू आइसकेपछि त्यो राइनस क्षेत्रबाट, त्यहाँबाट राइनसकोटबाट बोराङ खोला झर्न सक्छ, त्यहाँबाट हल्काटार झर्न सक्छ, त्यहाँबाट धमेलीकुवा, तारुवार जहाँ झरे पनि बाटोको एक्सेस सहजीकरण गर्ने र त्यहाँबाट झर्दाखेरि नयाँ राइनसको उत्पादन ती पर्यटकहरू लैजाउन् भनेर हामीले त्यही किसिमको सिपमूलक कार्यक्रमहरू पनि ल्याएका छौँ। त्यहाँका महिला दिदीबहिनीहरू जो सिप सिक्न चाहन्छन्, त्यहाँका व्यक्तिहरूलाई हामीले त्यो किसिमले
राडी कामलाहरू बनाउँथे पहिला त्यहाँ, विभिन्न किसिमका बाँसका सामानहरूको कुरा थियो।
बनाउनका लागि बाँसका सामानहरू बनाउने, तपाईँहरूले नयाँ चिज बनाउनुहोस्, हामी तालिमको व्यवस्था गर्छौँ भनेर भनेका छौँ। र अहिले त्यो राइनसमा चाहिँ धेरै उत्पादनको केन्द्र भएको हुनाले तल्लो बेलमा हामीले खाद्य बाली, तरकारी बाली, त्यो विषय त्यो जुन राइनस टार सिँचाइ आयोजनाले लाग्ने ठाउँमा हामीले त्यो कार्यक्रम ल्याएका छौँ। त्यो कार्यक्रमलाई चाहिँ प्रेरित गराएका छौँ किसानलाई भने माथिल्लो बेलमा पशुपालन, तपाईँको अलैँची खेती, कफी खेतीमा चाहिँ प्रेरित गराएका छौँ र बाख्रा पालनमा युवाहरूलाई चाहिँ गराएका छौँ। हाम्रो त्यो ग्रामीण भेग भएको हुनाले हामीले रोजगारलाई भन्दा पनि स्वरोजगारलाई विशेष जोड दिएका छौँ। स्वरोजगार गर्नका लागि आफ्नो बारी, आफ्नो जग्गालाई चाहिँ हराभरा बनाउनु पर्यो र व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नु पर्यो। बाख्रा दुईटा पाल्ने होइन, सयौँ सङ्ख्यामा पाल्ने, भेडा दुईटा पाल्ने होइन, सयौँ सङ्ख्यामा पाल्ने। अब तपाईँको तरकारी सानो सङ्ख्यामा गर्ने होइन, बिघाका बिघामा गर्ने, धेरै सङ्ख्यामा गरियो।
जग्गा छ।
जग्गा छ, सिँचाइ छ, सबै कुरा छ। अब स्वरोजगार त्यहीँ उत्पादन हुनुपर्छ। त्यो उत्पादनमा चाहिँ किसानहरू जोडिनु पर्यो, युवाहरू जोडिनु पर्यो भनेर मैले विशेष जोड दिइरहेको छु।
अब युवा अहिले पनि युवा शक्ति पढेका युवा शक्ति जागिरको खोजीमा बाहिर, नपढेका पनि बाहिर श्रमिकको रूपमा बाहिर गएको अवस्था त्यहाँ पनि छ। लमजुङको पनि त्यो ठाउँ पनि त्यसबाट चाहिँ प्रभावित छ। अब युवाहरू देश विदेश गएका पढे लेखेका युवाहरूलाई तपाईँ अन्तिममा के आग्रह गर्न चाहनुहुन्छ त?
मैले सबै पढे लेखेका युवाहरू जो रोजगारमा छिर्नु भएको छ, नेपाल सरकारका विभिन्न रोजगारमा छिर्नु भएको छ, उहाँहरू छिर्नु भएकै छ। जो रोजगारमा छिर्नु भएको छैन उहाँहरूलाई चाहिँ स्वरोजगार बन्नुहोस् भनेर मैले राइनसै आएर बस्नुहोस् भनेको छु।
त्यही राइनस आएर
राइनसमा त्यत्रो ठुलो सम्म फाँड छ, धेरै जग्गाहरू चाहिँ बाँझो रूपमा लडिरहेछ, करोडौँ रूपमा लगाएर हामीले सिँचाइ बनाएका छौँ, त्यसलाई अहिले पुनर्निर्माण गर्दैछौँ होइन। सम्म क्षेत्रमा तरकारीको ब्लक ब्लक बनाउने, पकेट एरियाहरू बनाउने, मैले एक घर एक टनेला वितरण भनेर कार्यक्रम पनि ल्याएँ।
हो भने
त्यति मात्र होइन, अरू अनुदानको कुरा पनि ल्याएको छु। कृषिको क्षेत्रमा धेरै बजेट छुट्याउनलाई म प्रेरित पनि छु। त्यस कारणले धेरै युवाहरूलाई तपाईँहरू कोही तरकारी खेतीमा लाग्नुहोस्, कोही बाख्रा पालनमा लाग्नुहोस्, कोही कुखुरा पालनमा लाग्नुहोस्, कोही चाहिँ अलैँची खेतीमा लाग्नुहोस्, कोही कफी खेतीमा लाग्नुहोस् र त्यसको लागि स्थानीय सरकारको हिसाबले तपाईँहरूसँग बसेर छलफल गर्ने, जो मेहनत गर्न चाहन्छ, जुन युवाले चाहिँ म स्वरोजगार बन्छु भन्छ, उनीहरूलाई कार्यक्रम दिनका लागि स्थानीयबाट भ्याइएन भने प्रदेशसम्म पनि गएर धाएर उहाँहरूलाई स्वरोजगारमा जोड्नेमा म विशेष जोडदारको ढङ्गले लागेको यहाँलाई बताउन चाहन्छु।
हजुर आइदिनु भयो। व्यस्तताका बिच एउटा जनप्रतिनिधि भएर पनि यहाँ आएर यसरी समय दिनुभयो हाम्रो लागि, त्यसको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यो एनटिभी प्रोग्राममा राइनस नगरपालिकाको विभिन्न विकास निर्माण र आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एनटिभी परिवारलाई मेरो तर्फबाट र राइनस नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद, शुभकामना छ।
हजुर, हामीले लमजुङको राइनस नगरपालिकाका प्रमुख सिंहबहादुर थापाका विचारहरू प्रस्तुत गऱ्यौँ। स्थानीय तहका समस्याहरू पनि उहाँले राख्नुभएको छ भने गरेका कामहरूको पनि विवरण पेश गर्नुभएको छ। 2.5 वर्ष अगाडिदेखि उहाँले यो पदमा बसेर र अहिलेलाई यो समसामयिक बार्ता कार्यक्रम यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।